Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज धेरै दिनपछि मैले भोकाबुलरी लिएर उपस्थित भएको छु। यो भोकाबुलरीको पार्ट 8 रहेको छ र योभन्दा अगाडिको भोकाबुलरीको भिडियोहरूको प्लेलिस्ट अब यो आई भन्ने आइकनमा तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँ क्लिक गरेर विभिन्न भोकाबुलरी तथा इङ्ग्लिसका भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसमा गएर हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। केही तपाईँहरूलाई कमी कमजोरी लागेको छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। र आजको सुरु गर्दाखेरि मैले आज 5वटा वर्ड्सहरू लिएर उपस्थित भएको छु जुन टीबाट स्टार्ट हुन्छ, लेटर टीबाट स्टार्ट हुने 5वटा विभिन्न शब्दहरू आज लिएको छु। त्यसको बारेमा मिनिङ, त्यसलाई सेन्टेन्समा कसरी प्रयोग गरिने, त्यस्तै सिनोनिम्स के के हुनसक्छ, एन्टोनिम्स के के हुनसक्छ भनेर विस्तृत रूपमा लिएर आएको छु आज। यो चाहिँ तपाईँहरूलाई शाखा अधिकृत, प्रहरी जवान, आर्मी लगायतका विभिन्न सेक्टरहरूमा काम लाग्छ तपाईँहरूलाई, जसमा चाहिँ इङ्ग्लिस भनेर लेखेको छ त्यस्तो सबैमा तपाईँहरूलाई काम लाग्छ, त्यही भएर हेर्नुहोला। र आजको कुरा गर्दाखेरि पहिलो शब्द रहेको छ टेम्पेस्ट। यो टेम्पेस्टको मिनिङ हुन्छ भायोलेन्ट विन्डी स्टर्म, जसलाई तेज वा तीव्र वेगको आँधीबेरी पनि भन्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै यसलाई सेन्टेन्समा प्रयोग गर्दाखेरि the tempest wind swept away everything, अर्थात् तीव्र आँधीबेरीले सबै थोक उडाएर लग्यो भनेर भन्न खोजेको। यसको सिनोनिम्सहरू हेर्नुभयो भने hurricane, tornado, cyclone, typhoon, gale, squall भन्ने हुन्छ, अर्थात् हुरी बतास, भुमरी, आँधी आदि भन्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै यसको एन्टोनिम्स अर्थात् उल्टो अर्थ लगाउने शब्दहरू हेर्नुभयो भने ट्राङ्क्विलिटी, काम, सेरिन, रिपोज रहेको छ। यो चारवटैको अर्थ रहेको छ शान्त। ट्राङ्क्विलिटी, काम, सेरेनिटी, रिपोज सबैको अर्थ हुन्छ शान्त। अब लागौँ अर्को शब्दतर्फ। अर्को शब्द रहेको छ ट्यासिट। यो ट्यासिटको मिनिङ रहेको छ understood or implied without being stated, अर्थात् केही नबोलिकन इसाराले वा हावभावले कुनै कुरा बुझाउनु अथवा कसैको हावभाव देख्ने बित्तिकै हामीले गेस गर्न सक्छौँ उसले के भन्न खोजेको भनेर, त्यस्तोलाई चाहिँ ट्यासिट भनिन्छ। यसलाई चाहिँ इक्जाम्पलमा हेर्नुभयो भने, सेन्टेन्समा हेर्नुभयो भने John's melancholic expression on his face was a tacit admission of failure, अर्थात् जनको अनुहारमा जुन हावभाव देखिएको थियो, जुन उदासीनता देखिएको थियो, त्यसले गर्दाखेरि चाहिँ उसको असफलता झल्काइरहेको थियो भनेर भन्न खोजेको यो सेन्टेन्सले चाहिँ। र यसको सिनोनिम्सहरू हेर्नुभयो भने सिनोनिम्स रहेको छ इन्सिनुएटेड, त्यस्तै इम्प्लिसिट, त्यस्तै अनएक्सप्रेस्ड, अनभोइस्ड, साइलेन्ट, अनस्टेटेड रहेको छ। इन्सिनुएटेडको अर्थ साङ्केतिक रूपमा केही कुरा बुझाउनु रहेको छ। त्यस्तै इम्प्लिसिट भनेको पनि केही कुरा नबोलिकन हावभावले प्रष्ट पारिएको कुरा हो। अनएक्सप्रेस्ड भनेको नि केही कुरा नभनिकन जताइएको कुरा हो। त्यस्तै अनभोइस्ड भनेको बोली नफुटेको, साइलेन्ट भनेको पनि चुप लागेर बसेको, अनस्टेटेड भनेको केही नभनेको। त्यस्तै एन्टोनिमहरू हेर्नुभयो भने एक्सप्लिसिट, स्टेटेड, क्लियरली एक्सप्रेस, राम्ररी व्यक्त गरेको, यसरी बोलेर व्यक्त गरेको भनेर अर्थ लाग्छ। तेस्रो शब्द रहेको छ ट्याम्पर। ट्याम्परको अर्थ रहेको छ interfere with something in order to cause damage or make unauthorized alterations, जसको अर्थ हो अनाधिकृत रूपमा हस्तक्षेप गर्नु अथवा दखल दिनु कोही केही काममा। त्यस्तै केही सामानको प्रयोग गरेर हानि नोक्सानी पुर्याउनु, छेडखानी गर्नु भन्ने अर्थ लाग्छ ट्याम्परको। यसलाई चाहिँ सेन्टेन्समा हेर्नुभयो भने वाक्यमा प्रयोगको कुरा गर्दाखेरि don't tamper with my business, अर्थात् मेरो व्यापारमा हस्तक्षेप नगर भनेर भनेको यो सेन्टेन्सले चाहिँ। अब यसको समानार्थी अर्थात् सिनोनिम्स हेर्नुभयो भने इन्टरफेयर, इन्ट्रुड, मेडल रहेको छ। यो इन्टरफेयर, इन्ट्रुड, मेडल भनेको सबै चाहिँ हस्तक्षेप गर्नु, आफ्नो मनमानी देखाएर अरूलाई अनाधिकृत रूपमा हस्तक्षेप गर्नु, नोक्सानी गर्नु, हानि पुर्याउनु भन्ने अर्थ लाग्छ। त्यस्तै एन्टोनिम्स हेर्नुभयो भने इम्प्रुभ सुधार्नु, रिपेयर मर्मत गर्नु, रिमेन जस्ताको त्यस्तै रहनु, कुनै छेडखानी नगर्नु रहेको छ। अब अर्को शब्दतिर लागौँ। अर्को शब्दले भन्छ टेमेरिटी। टेमेरिटीको मिनिङ रहेको छ फियरलेस, डेयरिङ, एक्सेसिभ कन्फिडेन्स। यसमा चाहिँ टेमेरिटीलाई चाहिँ नराम्रो अर्थमा लिएको छ। यो निडर साहसी भए पनि यसलाई चाहिँ नराम्ररी रूपमा लिइन्छ यो टेमेरिटी शब्दलाई। ओभर कन्फिडेन्ट हुनुलाई पनि टेमेरिटी भनिन्छ। त्यस्तै अपहेलना गर्नु, दुस्साहस गर्नुलाई पनि टेमेरिटी भनिन्छ। कसैको मान नराख्नु पनि टेमेरिटी हुन्छ। त्यस्तै यसलाई वाक्यमा प्रयोग हेर्नुभयो भने he had the temerity to steal his mother's necklace. उसले आमाको हार चोर्ने दुस्साहस गर्यो भनेर भन्न खोजेको यो सेन्टेन्सले चाहिँ। त्यस्तै यसको सिनोनिम्स अर्थात् समानार्थीहरू हेर्नुभयो भने अडेसिटी, इम्प्युडेन्स, इम्पर्टिनेन्स रहेको छ। जसमा अडेसिटी भनेको चाहिँ जोखिम लिन सक्ने, एकदमै जोखिम लिने खालको। त्यस्तै इम्प्रुडेन्ट भनेको चाहिँ कसैलाई पनि आदर नगर्नु, अनादर गर्नु भन्ने हुन्छ, सम्मान नगर्नु, नदेखाउनु। त्यस्तै इम्पर्टिनेन्सको अर्थ पनि आदर सम्मान नगर्नु, नदेखाउनु भन्ने अर्थ लाग्छ। त्यस्तै यसको एन्टोनिम अर्थात् उल्टो अर्थ लाग्ने शब्दहरू हेर्नु भने साइनेस, ब्यासफुलनेस, टिमिड रहेको छ, जसको अर्थ हुन्छ लाज लाग्नु, शर्मिलो भन्ने अर्थ लाग्छ। यो साइनेस, ब्यासफुलनेस र टिमिड तिनटैको अर्थ लजालु, शर्मिलो भन्ने हुन्छ। अब लागौँ आजको अन्तिम शब्दतिर। आजको अन्तिम शब्द रहेको छ थ्रिफ्टी। थ्रिफ्टीको मिनिङ रहेको छ using money and other resources carefully and not wastefully. पैसा तथा विविध स्रोतहरू चाहिँ खेर नफाल्ने, सदुपयोग गर्ने, होसियारीपूर्वक प्रयोग गर्ने, मिलाएर चलाउने भन्ने अर्थ लाग्छ। यसलाई इक्जाम्पल अर्थात् सेन्टेन्समा प्रयोग हेर्नुभयो भने a thrifty person rarely gets into debt, अर्थात् पैसा खेर नफाल्ने व्यक्ति, मिलाएर चल्ने व्यक्ति चाहिँ बिरलै ऋणमा डुब्छन् भनेर भन्न खोजेको। यसको सिनोनिम समानार्थीहरू हेर्नुभयो भने प्रुडेन्ट, इकोनोमिकल, पार्सिमोनियस रहेको छ। प्रुडेन्टको अर्थ हो भविष्यको बारेमा सोचेर काम गर्ने व्यक्तिलाई प्रुडेन्ट भनिन्छ। त्यस्तै इकोनोमिकल भनेको चाहिँ सस्तो छरितो भन्ने बुझिन्छ। त्यस्तै पार्सिमोनियस भनेको चाहिँ पैसा र अन्य स्रोतको प्रयोग गर्न मन नलाग्नु, त्यति खर्च गर्न इन्ट्रेस्ट नहुनुलाई चाहिँ पार्सिमोनियस भनेर भनिन्छ। त्यस्तै यसको एन्टोनिम्सहरू हेर्नु भने चाहिँ एक्स्ट्राभ्यागेन्ट, प्रोफ्लिगेट, स्पेन्ड थ्रिफ्ट रहेको छ। एक्स्ट्राभ्यागेन्ट भनेको चाहिँ एकदमै खर्चिलो, देखावटी गर्नुपर्ने, खर्च धेरै गरेर। त्यस्तै प्रोफ्लिगेट भनेको चाहिँ बेमतलबमा बढी खर्च गर्नु रहन्छ। त्यस्तै स्पेन्ड थ्रिफ्ट भनेको चाहिँ त्यस्तो व्यक्ति हो जो चाहिँ जे पाए त्यही गरेर नसोचेर धेरै खर्च गर्ने खालको व्यक्तिलाई चाहिँ स्पेन्ड थ्रिफ्ट भनिन्छ।
हस् त, आजको लागि यति नै। अरू भिडियोहरू डिस्क्रिप्सन बक्समा हेर्न सक्नुहुन्छ। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गरिदिनु होला। सरले दैनिक रूपमा करेन्ट अफेयर्स ल्याइराख्नु भएको छ, त्यो पनि हेर्नुहोला। हामीलाई फेसबुक पेज, ट्विटर र इन्स्टाग्राममा स्मार्ट जिके फर you भनेर छ, त्यहाँ गएर लाइक, फलो र मेसेज गर्न सक्नुहुन्छ। र लाइक गरेर सब्सक्राइब बटन थिच्नुभएपछि बेल आइकन थिच्नुहोला। धन्यवाद।